तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, मान्छे समयअनुसार फरक फरक विधामा सफल हुन चाहन्छ, चाहे त्यो सामान्य व्यक्ति होस् या नेपाली सेलिब्रिटी नै किन नहोस्। यही प्रसङ्गमा कुरा गरौँ। अहिले यतिखेर गायिका कमला घिमिरे ठुलो चलचित्रको नायिका बन्दैछिन् रे भन्ने खबरले चर्चा पाएको रहेछ। अब उनले कुन चलचित्रमा खेल्दैछिन्, को नायकसँग डेब्यू गर्दैछिन्, उनको गायनको क्षेत्र के हुन्छ आदि इत्यादि विषयमा म चर्चा गर्ने नै छु। तर त्योभन्दा अगाडि म केही यस्ता अन्य चर्चित कलाकारहरूको बारेमा पनि चर्चा गर्नेछु जो अभिनय र गायन दुवैमा रुचि राख्छन्। आखिर को को हुन् ती कलाकारहरू जसले अभिनय र गायन क्षेत्र दुवैमा सफलता पाएका छन्? यो रोचक जानकारी पाउनका लागि कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रसङ्ग सुरु गरौँ अभिनय र गायन दुवैमा ख्याति कमाइसकेका बहुचर्चित गायक तथा अभिनेता एस कुमारबाट।
नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
मैले छोएको पानी चल्दैन जस्ता सदाबहार गीत गाएका एस कुमारलाई नेपाली पप तथा आधुनिक गीतको लेजेन्डको रूपमा लिइन्छ। गायनमा नाम कमाइसकेका एस कुमारले एकाएक फिल्मी क्षेत्रमा प्रवेश गरेका थिए। बाटोमुनिको फुल, आदि बाटो र छिरिङ जस्ता चलचित्रमा अभिनय गरिसकेका एस कुमारलाई अभिनयको यात्रा पनि फाप्यो। रुचि र क्षमताकै कारण उनले गायनका अलावा नायकको ट्याग समेत थप्न सफल भए।
धेरै दिएछु होइन, यता हेर, यति धेरै दिएछु होइन, मलाई एक चिज दे, एक चिज मात्रै, निरामाको खुसी। निरामाले तँलाई पति मान्छे, निरामा तैसँग खुसी रहन्छ।
जब कलाकारितामा नायक र गायकको कुरा आउँछ तब त हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई छुटाउने कुरै भएन।
तँलाई जेलोमा जाक्ने, जेलोमा जाक्ने, अर्काको स्वास्थ्यलाई टाक्ने, कालै मन खालै कपाल।
कसलाई याद छैन होला र हरिवंश आचार्यले गाएको सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला भन्ने गीत। त्यस्तै मदन कृष्ण श्रेष्ठले गाएको फुलबुट्टे सारीको त कुरै नगरौँ। सायद नेपाली कलाकारितामा गायन र अभिनय दुवैमा अब्बल अनि दुवैमा हिट भएको जोडी हुन् हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको। आफ्नो अद्भुत कला र क्षमताले यी दुवै कलाकारले गायन र अभिनयमा अब्बल रहेको प्रमाणित गरिदिएका छन्।
बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
अब एकजना नायकको चर्चा गरौँ जसले आफैलाई एक चर्चित नायक, निर्देशक एवं गायकको रूपमा स्थापित गरिसकेका छन्। उनी हुन् नायक निश्चल बस्नेत।
अरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। काले काले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
चलचित्रमा एक सफल नायकको छवि बनाइसकेका निश्चल बस्नेत एक सफल गायक हुन् भन्दा धेरैलाई थाहा नहुन पनि सक्छ। निश्चल बस्नेतले उद्रेको चोली, कालेदाई, माया वैवै, चट्ट रुमाल जस्ता सुपरहिट गीतमा आफ्नो आवाज दिइसकेका छन्। फरक आवाज र फरक अभिनय क्षमताका कारण उनी दर्शकमाझ गायन र अभिनय दुवै क्षेत्रमा हिट छन्।
छुँदैमा दाग लाग्ने होइन, माया बोल्दैमा बात लाग्ने होइन, झट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन।
त्यस्तै पछिल्लो समयको कुरा गर्ने हो भने नायकको ट्याग थप्न सफल अर्का चर्चित दोहोरी गायकको नाम हो प्रकाश सपुत।
ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कसको भइगयौ कसको भइआयौ काठैको बाकसमा।
नेपाली लोकदोहोरी क्षेत्रमा सर्वाधिक हिट गायक प्रकाश सपुतले चलचित्र परदेशी 2 मार्फत अभिनयको क्षेत्रमा हात हालेका थिए। गायनमा जस्तै उनी अभिनयको क्षेत्रमा पनि सफल भएका छन्। उनको अभिनयलाई धेरैले रुचाएका थिए।
परदेशी 2मा सफलता हात पारेका प्रकाशले गायनसँगै अब आफैले नयाँ चलचित्र बसन्त ल्याउँदैछन्। अब दर्शकले परदेशी 2 जस्तै उनको कामलाई कतिको रुचाउनेछन् त्यो भने हेर्न बाँकी नै छ।
गीत त उतो पनि छ नि।
कुन?
यति धेरै माया दिए मनभरि दुःख नदेऊ, बाटो वरपर फुल्ने प्लास टिपी शिरमा नलाऊ।
इस, म त लाउने हो।
गायन र अभिनयको कुरा गर्दा गर्दै एकजना चर्चित दोहोरी गायिकाको नाम त छुटाउनै भएन। उनी हुन् चर्चित दोहोरी गायिका टीका सानु। अब टीका सानु को हुन्, टीका सानुको साङ्गीतिक यात्रा र सफलताको बारेमा त धेरैलाई थाहा छँदैछ, तर पछिल्लो समय टीका सानु गायनलाई थोरै बिट मारेर अभिनयको क्षेत्रमा होमिएको अड्कल गर्न सकिन्छ। दोहोरी गायिकाको रूपमा कलाकारितामा छिरेकी टीका सानु अन्तत अभिनयको क्षेत्रमा पनि निकै सफलता पाइरहेकी छिन्। उनको आफ्नै कथा तथा निर्देशनमा बनेको कथा माइलीको टेली चलचित्र दर्शकको रोजाइमा परेको छ।
जिन्दगीमा कहिलेकाहीँ बाटै नदेखे पनि हिँड्न पर्दो रहेछ। हिँडेपछि कता जाने, के गर्ने, सबै मेसो लाग्दो रहेछ। अब म यसरी घर छोडेर निस्केको कुरा माइतमा आमालाई पनि थाहा छैन।
अब कुरा गरौँ पछिल्लो समय दोहोरीमा धुम मचाउन सफल एकजना मोडल, नायिका एवं गायिका खुइली अर्थात् नबिना सिलवालको।
ए बाउ, अनि के पारा हो यहाँ तपाईँको? भर्खर के को पैसा दिनुभएको यसलाई? भोलि पनि पैसा पुऱ्याउनु।
पहिला पहिला टेली चलचित्रमा अभिनय र म्युजिक भिडियोमा चिनिएकी खुइली पछिल्लो समयमा आक्रामक रूपमा दोहोरीमा प्रस्तुत भएकी छिन्। मै हुँ भन्ने कलाकारलाई पनि उनले आच्चु आच्चु पार्ने गरेकी छिन्। ख्यालठट्टा, गोलमाल जस्ता सिरियलबाट चर्चा कमाएकी खुइलीले लोकदोहोरी गीतमा पनि छोटो समयमा नै यति धेरै चर्चा कमाएकी छिन् कि अब उनले पनि अभिनय सँगसँगै गायिकाको ट्याग पनि आफ्नो नामको अगाडि थपिसकेकी छिन्।
म मन्जुर छु, मनमा के चोट देख्यो, मनमा के चोट देख्यो, किन ममा त्यस्तो के खोट देख्यो, फुलमा भमरा।
अब अन्तिममा चर्चा गरौँ चर्चित गायिका कमला घिमिरेको।
पर्छ भोलि बिहानै उठन, आजको रात चुप लाएर सुतन, रातभर।
कमला घिमिरेलाई दोहोरी गायिकाको रूपमा तपाईहरूले त चिनिराख्नु भएकै थियो, तर अब कमला घिमिरेको स्टारडम अझै बढ्न सक्ने सङ्केत देखिएको छ, किनकि उनी एउटा ठुलो पर्दाको चलचित्रमा अनुबन्धित भएकी छिन्। बाबु बलामीले निर्देशन गर्न लागेको चलचित्र माइलीको मुख्य भूमिकामा वा भनौँ नायिकाको रूपमा अब हामीले कमला घिमिरेलाई देख्न पाउनेछौँ। समाजको एउटा सत्य घटनामा आधारित कथामा बन्न लागेको यो चलचित्रमा नायिका प्रियङ्का कार्की र करिश्मा मानन्धर समेतको अभिनय रहनेछ। जे होस्, लोकदोहोरी गायिकाको रूपमा आफूलाई स्थापित गरेकी कमलाले अब छिट्टै आफूलाई सफल नायिकाको रूपमा पनि स्थापित गर्दैछिन्।
म एक बस्दिनँ, दुई बस्दिनँ, म बस्दै बस्दिनँ। मलाई मेरै हालतमा छोड्दा अब।
चलचित्रमा पाइला टेकेपछि कमला घिमिरेले आफ्नो गायन क्षेत्रलाई कसरी अगाडि बढाउँछिन् त्यो भने हेर्न बाँकी नै छ। कमला घिमिरेलाई सफलताको शुभकामना। तपाईलाई भिडियो के कस्तो लाग्यो कृपया मनमा लागेको सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।